अहिले तराई अशान्त बनेको छ, हिन्दू युवाहरूमाथि गोली प्रहार भएको छ भने दुईटा व्यक्तिहरूको मृत्यु भइसकेको छ, दर्जनौँ घाइते छन्, केही प्रहरीहरू पनि घाइते छन्। के नेपालमा धार्मिक युद्ध हुन गइरहेको कसरी लिनु भएको छ?
कप्तानगञ्ज देवानगञ्ज घटनाको सन्देश चाहिँ के हो भने मुलुकको अवस्था अत्यन्तै भयावह छ, मुलुकको स्थिति गम्भीर छ र एउटा गहिरो सङ्कटमा चाहिँ देश छ भन्ने कुराको त्यो बलियो सन्देश हो। यो सामाजिक सद्भाव र राष्ट्रिय एकताका दृष्टिले हाम्रो देश कति कमजोर छ भन्ने कुराको त्यो एउटा ज्वलन्त चाहिँ प्रमाण हो।
जस्तो अब धार्मिक सहिष्णुता हुनुपर्ने हैन, मिलेर बस्नुपर्ने ठाउँमा विशेष गरी त तराईतिरै पनि हिन्दू र मुस्लिम बीच किन पटक पटक यस्तो द्वन्द्वहरू भइरहेछ?
तराई मात्रै होइन,
अब मुस्लिमहरू किन साङ्घातिक हमलामा उत्रिरहेछन्?
तराई मात्रै होइन, तराई मात्रै होइन। घटनाले के सन्देश चाहिँ दिइराखेको छ भने कप्तानगञ्ज एरिया, देवानगञ्ज एरिया, सुनसरी जिल्ला अनि नेपालको तराईको भाग मात्रै होइन, यसले सिँगै देशलाई चाहिँ छोएको छ, यसले सिँगै देशलाई चाहिँ सन्तासमा चाहिँ राखेको छ। अघि नै मैले एउटा लाइन भने, सामाजिक सद्भाव र राष्ट्रिय एकताका हिसाबले देश कति कमजोर छ भन्ने कुराको प्रमाण हो। हेर्नुहोस्, अहिले प्रत्यक्ष प्रकटमा चाहिँ तपाईँको कप्तानगञ्ज घटना आयो, त्यसको केही समय लगत्तै अगाडिको स्थिति हेर्नुहोस् त। जनकपुरमा चाहिँ नि तपाईँको हर्क साम्पाङ जानकी मन्दिर दर्शन गर्न जाने चाहिँ विषयमा त्यही खालको चाहिँ नि हाम्रो सामाजिक चाहिँ नि एकता, धार्मिक चाहिँ नि सद्भाव चाहिँ नि बिथोलिने चाहिँ खतरा थियो। गाईका विषयलाई चाहिँ लिएर हिन्दू युवाहरूले के गरे त भन्दाखेरि हर्क साम्पाङलाई प्रतिकार गर्ने चाहिँ नि उद्घोष चाहिँ गरेको थियो। यो केले भएको छ त भन्दा तपाईँले परिवर्तनका नाममा, क्रान्तिका नाममा जुन हाम्रो चाहिँ नि एउटा सहिष्णुता थियो, सद्भाव थियो, बहुजाति, बहुभाषा, बहुधर्मका बीचमा चाहिँ नि तपाईँको एउटा सद्भाव, एउटा एकता र एउटा मेलमिलापको चाहिँ जुन अवस्थामा हाम्रो समाज चाहिँ बाँचेको थियो, समाज चाहिँ बसेको थियो, त्यो मिलेको चाहिँ अवस्थालाई जब तपाईँले राजनीतिका नाममा चाहिँ भत्काउनु भयो नि, त्यो भत्काएपछिको चाहिँ परिणाम हो। त्यसकारण सामान्य चाहिँ एउटा घटनाका रूपमा तपाईँले यो घटनालाई चाहिँ लिनुभयो भने एउटा शान्ति सुरक्षाको अवस्थासँग मात्रै जोडेर सुरक्षाको चाहिँ कारणमा मात्रै यसलाई विश्लेषण गर्नुभयो भने यसले अन्ततोगत्वा मुलुकको सोभरेन्टी, मुलुकको एकता र मुलुकको अखण्डता र मुलुकको चाहिँ सद्भावलाई चाहिँ बिथोल्ने, त्यसलाई चुनौती दिने चाहिँ खतरा छ।
कस्तो खालले बिउ रोपे त यो? हेर्नुहोस् त, 10 जना युवामाथि डेङ्की ड्याङ गोली लागेको छ, दुईजनाले त मृत्युवरण गरिसके। अब यता सिडिओ साहब भन्नुहुन्छ मैले आदेश दिएको छैन, प्रहरी भन्छ हामीले गोली हानेको होइन, हवाई फायर हानेको भन्छ। कसले गोली हान्यो खासमा?
होइन, गोली कसले हान्यो भनेर भन्ने भन्दाखेरि पनि यसले मुलुकको शान्ति सुरक्षाको अवस्था र यस्ता चाहिँ घटनाले सर्वसाधारणको तहतमा निराशाको चाहिँ लेभल कहाँसम्म चुलिएको छ, सर्वसाधारणको निराशाको लेभल चाहिँ कहाँसम्म पुगेको छ, ती कुरालाई विचार गर्नुपर्छ, ती कुरालाई चाहिँ हेर्नुपर्छ। गोली कसले कहाँनिर कसलाई कसरी हान्यो होइन, असाधारण अवस्थामा देश छ। धार्मिक हिसाबले, धार्मिक सहिष्णुताका हिसाबले, सामाजिक सद्भाव र एकता चाहिँ खण्डित भएका हिसाबले, राष्ट्रिय एकता चाहिँ तपाईँको विभाजित भएका चाहिँ हिसाबले, तपाईँको शासन प्रणाली चाहिँ निष्प्रभावी चाहिँ भएको हिसाबले, तपाईँको वैचारिक र दार्शनिक चाहिँ हिसाबले देश चाहिँ दिग्भ्रमित भएका चाहिँ हिसाबले, आर्थिक रूपले देश चाहिँ चौपट अवस्थामा चाहिँ पुगेको हिसाबले, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चाहिँ चलखेल, त्यो रणमैदान चाहिँ देश बन्न लागेको चाहिँ हिसाबले एउटा घटनाले मात्रै होइन, समग्रतामा सारमा
जस्तो
नेपालको अवस्था अत्यन्तै चाहिँ गम्भीर छ।
सुनसरीका
यस्तो गम्भीर अवस्थामा यो भदौ 23-24 को चाहिँ त्यत्रो घटनापछि एउटा सरकार चाहिँ बनेको छ, एउटा सरकार चाहिँ आएको छ। हिजोको चाहिँ थिलथिलो भएको, हिजोको चाहिँ शिथिल बनेको, हिजोको चाहिँ तपाईँको खण्डित भएको देशलाई चाहिँ सम्हाल्छु भनेर चाहिँ एउटा सरकार चाहिँ आएको छ। त्यसले यी सबै मैले भनेको यावत घटनाको तपाईँको चाहिँ एउटा सामूहिक चाहिँ समीक्षा गरेर यसको चाहिँ कारणलाई चाहिँ पहिचान गर्ने दिशामा चाहिँ लागेन भने राज्यप्रति टुटेको चाहिँ जनताको भरोसालाई जोड्ने, देशका प्रति जनताको चाहिँ आशालाई जागृत बनाउने चाहिँ काम गरेन भने तपाईँले दुई दिन शासन कसले गर्ला होइन, मुलुकको एकता र मुलुकको स्वतन्त्रतामाथि नै चुनौती खडा हुन सक्छ।
घुसपेट छ यो घटनामा, घुसपेट छ यो घटनामा, घुसपेट छ सर यो घटनामा। विशेष गरी हिन्दू युवालाई मात्रै किन गोली लाग्यो भन्ने आवाज उठेको छ तराईवासीहरूको, समग्र देशवासीहरूको, समग्र हिन्दूहरूको।
म घुसपेट होइन, हिन्दूहरू त तपाईँको प्रताडित भएकै थिए। जुन दिन नेपाल चाहिँ नि हिन्दू अधिराज्य थियो, त्यो हिन्दू अधिराज्यलाई मासेर, सनातनी हिन्दू अधिराज्यलाई मासेर तपाईँको चाहिँ नि सबै धर्मलाई हिन्दू सनातनी हिन्दू अधिराज्यभित्र सबै प्रकारका धर्म सम्प्रदायहरूलाई आफ्ना धर्म सम्प्रदायका प्रति गर्व गर्ने, आफ्ना धर्म सम्प्रदायलाई सामान्य ढङ्गले चाहिँ मानेर बस्ने एउटा सामाजिक सद्भाव चाहिँ कायम राख्ने गरेको यो एकता र चाहिँ सहिष्णुताको चाहिँ राजनीतिलाई फालेर तपाईँले चाहिँ नि एकहोरो देशलाई धर्म निरपेक्ष बनाउने नाममा हिन्दूमाथि जस्तो खालको चाहिँ ज्याजती चाहिँ गर्नुभयो, राज्यको तर्फबाट चाहिँ जे जस्ता प्रकारका घटनाहरू भए त्यसले नेपालका 90% हिन्दूहरूको मनमा त ठेस पुर्याएकै थियो, चोट पुर्याएकै थियो। कहिले गाईकाण्ड भन्नुहोस्, कहिले गाईकाण्ड भन्नुहोस्, तपाईँको चाहिँ नि क्रिस्चियनिटीको चाहिँ नि प्रभाव भन्नुहोस्, तपाईँको चाहिँ नि हिन्दू मुस्लिम चाहिँ नि तपाईँको दङ्गा फसादका चाहिँ नि कुरा गर्नुहोस्, तपाईँको चाहिँ नि अरू इसाईहरूको चाहिँ नि गतिविधिलाई चाहिँ नि तपाईँ हेर्नुहोस्।
5%ले हल्लाइदियो नि होइन र हिजो?
त्यसले के गरिराखेको थियो त भन्दा सारमा नेपालका हिन्दू सनातनीमाथि चाहिँ नि एउटा चोट पुर्याउने काम भइराखेको थियो। तर यस्तो चाहिँ नि जाति थियो हिन्दू, अत्यन्त चाहिँ नि शालीन थियो, सभ्य थियो, भद्र थियो, शान्त थियो, सामाजिक चाहिँ नि झैझगडा सद्भाव चाहिँ नि बिथोल्ने कुरामा चाहिँ नि उसलाई पटक्कै रुचिकर थिएन। ती सबै कुरालाई सहेर पनि चाहिँ नि ऊ बसिरहेको थियो। एकपछि अर्को ढङ्गले बिच्क्याउने गरी चाहिँ नि आइसकेपछि, एकपछि अर्को ढङ्गले उनीहरूलाई उत्तेजित बनाउने चाहिँ नि प्रयास भइसकेपछि चाहिँ नि तपाईँको के भएको छ त भन्दा घटनाहरू चाहिँ सुरु भएका छन्। यो घटनालाई तपाईँले सूक्ष्म रूपमा निगरानी गर्नु।
होइन, कस्तो खालले यो धर्म निरपेक्षताको बिउ रोपे होइन कि एक दिनमै सेना परिचालन गर्नु पर्यो, तराई तहस नहस भयो।
तपाईँ अझ हेर्नुहोस् न, तपाईँ अझ त्यसलाई रोकेर मैले अझ चाहिँ तपाईँसँग घटना चाहिँ का बारेमा चाहिँ भन्न खोज्छु। हामीले के गर्यौँ त भन्दाखेरि यो साम्प्रदायिकता भड्काउने, धार्मिक एकता र सद्भावलाई बिथोल्ने चाहिँ ढङ्गले संविधानमा केही व्यवस्थाहरू गऱ्यौँ। हेर्नुहोस्, मुस्लिम आयोग भनेर बनायौँ होइन, मुस्लिम आयोग बनायौँ होइन। मुस्लिम आयोग बनाउँदाखेरि उसले मुसलमानका हकहित, मुसलमानका नागरिक अधिकारका चाहिँ कुरा गर्नुपर्ने थियो भनेदेखि त त्यसैमा चाहिँ केन्द्रित भएको भए हुन्थ्यो नि त। धर्मसँग चाहिँ जोडेर तपाईँको चाहिँ आयोग राज्यद्वारा संरक्षित, राज्यद्वारा संवैधानिक रूपमा चाहिँ गठित चाहिँ आयोग के गर्छ त भन्दाखेरि यो सद्भाव चाहिँ भड्काउने दिशामा चाहिँ केन्द्रित हुन्छ, उसका गतिविधि त्यो दिशामा चाहिँ केन्द्रित हुन्छ। हेर्नुहोस्, तपाईँले जनजाति आयोग भनेर चाहिँ बनाउनु भयो, जनजाति आयोग भनेर बनाउनु भयो, अहिले त हामी कहाँ केही छैन नि, केही थिएन नि। अहिले कप्तानगञ्ज देवानगञ्ज घटनाभन्दा अगाडिपट्टि चाहिँ जानुहोस्, जनजाति आयोगले के भन्छ भनेदेखि गाईलाई राष्ट्रिय जनावर बनाउनु उपयुक्त छैन, त्यसकारण चाहिँ नि गाईलाई कसैले मान्दो पनि रहेन रहेछ, कसै कसैले मान्दो रहेन रहेछ, गैँडालाई राष्ट्रिय जनावर बनाउनु पर्यो भन्छ। त्यो आयोगले बोलिरहने विषय थिएन नि त। अहिले संविधान संशोधनको, संविधान सुधारको, संविधान चाहिँ संशोधनको प्रक्रिया सुरु भइसकेको विषय थियो र थिएन नि त। त्यसकारण चाहिँ सरकारकै सरकारी आयोगहरूले नै होइन यो समाजको चाहिँ एकता र सद्भावलाई बिथोल्ने गरी र त्यसलाई उत्तेजित गर्ने गरी बिना प्रसङ्गका चाहिँ यस्ता कुराहरू चाहिँ बोलिदिँदा, यस्ता क्रियाकलापहरू चाहिँ भइदिँदाखेरि चाहिँ घटना कतै नियोजित हो कि भन्ने पनि चाहिँ लाग्छ, हुनसक्छ।
षड्यन्त्र हुन सक्छ होइन?
सरकार
रातिको समयमा लाइट निभाएर अन्धाधुन्द गोली चल्यो भन्ने कुरा छ।
होइन, म अब घटनाको प्रत्यक्षदर्शी नभएका हुनाले घटनाका चाहिँ त्यो तत्काल त्यहाँको प्राविधिक विवरण चाहिँ म जान चाहन्न, त्यसलाई मैले राजनीतिक रूपमा टिप्पणी गर्नुपर्ने हुन्छ। त्यसकारण किनभने म प्राविधिक व्यक्ति पनि होइन र म त्यो फिल्डलाई चाहिँ नि प्रत्यक्ष रूपमा चाहिँ देखेको चाहिँ प्रत्यक्ष चाहिँ दर्शी पनि म होइन। त्यसकारण प्रत्यक्षदर्शी नभएका र चाहिँ तपाईँको घटनासँग चाहिँ घटनास्थलमै चाहिँ नपुगेको पात्रका कारणले चाहिँ म त्यहाँ के भएको थियो, कस्तो भएको थियो, गोली कतापट्टिबाट चलेको थियो, यो प्राविधिक घटनातिर म जान चाहन्न। तर म यति चाहिँ के भन्न चाहन्छु भन्दा राजनीतिक रूपले घटनालाई चाहिँ एनालाइसिस चाहिँ गर्दा एउटा पर बस्ने चाहिँ एउटा समाजशास्त्रीय चाहिँ दृष्टिले घटनाको चाहिँ एनालाइसिस गर्दाखेरि म के देख्छु भने घटना घटो दुःखद हो, घटनाले के अरे घटना अप्रत्याशित घटो त्यही मात्रै चाहिँ घटना हो, त्यसलाई देशको शान्ति सुरक्षाको अवस्थासँग मात्रै जोडेर चाहिँ हेर्दाखेरि त्यो अन्याय पुग्छ, अन्याय हुन्छ, त्यसले देशलाई चाहिँ निष्कर्षमा चाहिँ पुर्याउँदैन भन्ने विषयमा म स्पष्ट छु। त्यो शान्ति सुरक्षाको मात्रै चाहिँ सवालको चाहिँ विषय छैन। त्यो तपाईँको चाहिँ अघि मैले भनेका राज्यले चाहिँ गठन गरेका संवैधानिक आयोगहरूका चाहिँ भूमिकाले, त्यसका क्रियाकलापहरूले, त्यसका अभिव्यक्तिहरूले चाहिँ के देखाउँछ त भन्दाखेरि कतै चाहिँ नेपालको राष्ट्रिय एकता र चाहिँ सामाजिक सद्भावलाई चाहिँ खण्डित बनाउने चाहना र चाहिँ प्रयासमा काहीँ न काहीँ कुनै न कुनै प्रकारका चाहिँ गतिविधि नियोजित, नियन्त्रित र चाहिँ तपाईँको षड्यन्त्रमूलक गतिविधिहरू चाहिँ भएका छन् कि कसैले षड्यन्त्र गरिराखेको छ कि भनेर कम्तीमा पनि चाहिँ त्यसलाई मैले शङ्का गर्न सक्छु, त्यसलाई मैले अन्दाज चाहिँ गर्न सक्छु। यति चाहिँ म भन्न सक्छु घटनाका विषयमा। यहाँभन्दा थप घटनाका विषयमा म जान्नु
होइन, विभिन्न जाति र धर्मको नाममा बनेका आयोगहरू खारेज गर्नु पर्यो होइन त? त्यसो भए नेपाल सरकारले अब क्विक रियाक्सनमा जानु पर्यो होइन?
होइन। म चाहिँ तपाईँको अहिले आयोग खारेज के कसो भन्ने विषयमा पनि मैले चाहिँ अभिव्यक्ति दिइरहने विषय हतार हुन्छ, किनभने सरकार चाहिँ के भन्दैछ त मुलुकको अघि मैले भनेको यो संवेदनशीलतालाई बुझेर सरकारले बुझेकै हुनुपर्छ। शासनका दृष्टिले निष्प्रभावी छ यो देश, शासन निष्प्रभावी छ, वैचारिक दार्शनिक दृष्टिकोणले चाहिँ देशको चाहिँ के छ त भन्दा वैचारिक दार्शनिक चाहिँ नेतृत्व देशको चाहिँ शिथिल छ, दिग्भ्रमित छ, शासन चाहिँ निष्प्रभावी छ, राष्ट्रिय एकता र चाहिँ सामाजिक सद्भावका हिसाबले मुलुक चाहिँ खण्डित छ, आर्थिक रूपले देश जर्जर छ, तपाईँको चाहिँ अन्तर्राष्ट्रिय चलखेल चाहिँ बढेको छ। यस्तो संवेदनशील विषयमा चाहिँ हामी गम्भीर भएर चाहिँ समाधान चाहिँ खोज्नुपर्छ। संवैधानिक चाहिँ समस्या छन् कि सामाजिक समस्या छन् कि संवैधानिक समस्या छन् कि सामाजिक समस्या छन् कि तपाईँको आर्थिक चाहिँ समस्यालाई मात्रै एड्रेस गरेर चाहिँ हुन्छ कि बृहत्तर तहमा चाहिँ संविधान नै चाहिँ पुनर्लेखन गर्नुपर्ने दिशामा चाहिँ हामी जानुपर्छ कि भन्ने विषयमा सरकार संवेदनशील भएर संविधान संशोधनको बहसै छेडिराखेको बेलामा म पर्टिकुलर एउटा आयोग चाहिँ खारेज गर्नुपर्छ, त्यो आयोग चाहिँ हटाउनुपर्छ भन्ने दिशामा चाहिँ जान्न।
होइन, अब के गर्नु पर्यो त राज्यले सर? अब
यो हाम्रो संविधानले के गरेको छ त भन्दाखेरि यो न ऊँटको चाल, न भेडाको चाल, न चाहिँ हाँसको चाल, न बकुल्लाको चाल भने जस्तो यो विभिन्न स्वार्थ समूहको चाहिँ एउटा कम्प्रोमाइजिङ चाहिँ डकुमेन्ट चाहिँ भएका हुनाले यसले देशको मूल कानुनको चाहिँ हैसियतमा चाहिँ काम गर्न चाहिँ सकेको छैन भन्ने निष्कर्षमा यो संविधान चाहिँ 10 वर्ष चाहिँ भइसक्यो, यो संविधानको बृहत्तर पुनरावलोकन गर्नुपर्छ भनेर चाहिँ सरकार चाहिँ लागिरहेको चाहिँ सन्दर्भमा यो संविधानको बृहत्तर पुनर्लेखनको चाहिँ सवालमा सरकार अगाडि बढिराखेको चाहिँ सवालमा मैले चाहिँ पर्टिकुलर एउटा आयोग सायोगलाई टिप्पणी गर्न चाहिन्छ।
होइन, जुन विभिन्न सरकारहरू फेरिएर आएपछि यस्ता घटनाहरू विभिन्न धार्मिक समूह जातिहरूबिच यस्तो झडप भइरहेछ होइन। अब आज यतिखेर गृह मन्त्रालयका उपसचिवको नेतृत्वमा तपाईँको छानबिन समिति पनि गठन भएर तराई झरिसक्यो भन्दै गर्दा विगतका सरकारले पनि विभिन्न छानबिन समिति बनाए, टालटोल गरे, भ्रममा पारे। यो सरकारले पनि त्यही टालटोल गरेर छोपछाप गरेर जनतामा भ्रम छरिदियो भने त यही स्थिति दोहोरिरहने होइन र अब?
मैले अघि नै भनिसकेँ तपाईँलाई यो विषयमा प्रष्टै के भनिसकेँ भने सुनसरीको घटनालाई, अहिले कप्तानगञ्ज र देवाञ्जनगञ्जमा भएको घटनालाई सुरक्षा चुनौतीका रूपमा मात्रै विश्लेषण गर्ने प्रयास गरियो भने यसले दीर्घकालीन रूपमा देशलाई समाधान दिन सक्दैन। यो मात्रै देशको सुरक्षा चुनौतीको विषय मात्र होइन, योसँग आर्थिक, योसँग राजनैतिक, योसँग सामाजिक, योसँग चाहिँ तपाईँको चाहिँ हाम्रो धार्मिक, यो सबै विषय चाहिँ कनेक्टेड भएर जोडिएर चाहिँ आएको घटना छ। यसलाई तपाईँको चाहिँ पर्टिकुलर त्यही पृष्ठभूमिमा मात्रै एनालाइसिस गरेर हामी निष्कर्षमा पुग्न सक्दैनौँ। यसमा सामूहिक आत्मचिन्तनको चाहिँ जरुरी छ। घटनालाई तपाईँले सुरक्षा चुनौतीका रूपमा मात्रै हेर्ने भनेको चाहिँ के हो त भन्दा राजनैतिक स्वार्थको रोटी सेक्ने चाहिँ प्रपञ्च हो। राजनैतिक स्वार्थको रोटीले के गर्छ, मुलुकलाई सङ्कटमा चाहिँ भसाउँछ। त्यसकारण सिडिओ फिर्ता, तपाईँको चाहिँ के अरे डिआइजी फिर्ता, प्रहरी प्रमुखहरूलाई केन्द्रमा चाहिँ त्यहाँबाट चाहिँ सरुवा, अनि त्यसपछि गएर चाहिँ तपाईँको नयाँ सिडिओको चाहिँ गमन, अनि त्यसपछि चाहिँ कर्फ्यू, अनि सेना परिचालन, अनि त्यसपछि गएर चाहिँ के अरे मृतकको परिवारलाई चाहिँ 10 लाख शहीद घोषणा, अनि जलेका घरहरूको चाहिँ क्षतिपूर्तिले यो चाहिँ नि अहिले मैले चाहिँ नि उठाएको, मैले देखेको चाहिँ नि दीर्घकालमा चाहिँ नि असर गर्ने बृहत्तर प्रकारको चाहिँ नि मुस्लोका रूपमा चाहिँ नि उत्पत्ति हुने समस्यालाई यसले टाल्दैन।
प्रहरी प्रमुखहरू तर विपक्षीहरूले राजनीतिक रोटी सेके। भाद्र 23 र 24 गते जसरी ओली र लेखक हत्यारा हुन् भनियो, हत्यारा बनाइयो, अहिले सुदन गुरुङ चाहिँ हत्यारा हुने कि नहुने भन्ने क्वेसन छ।
होइन, मैले अघि नै भनिसकेँ, मैले अघि नै तपाईँलाई के भनिसकेँ भने विपक्षीको पुराना पार्टीको चाहिँ नि मसँग कुरा नगर्नुहोस्, के मसँग कुरा नगर्नुहोस्।
राजीनामा माग भइसकेको छ।
देशलाई तीव्र राजनीतिकीकरण हुन्छ नि, देशलाई तीव्र राजनीतिकीकरणको दिशामा चाहिँ अगाडि बढाएर हाम्रो सामाजिक चाहिँ नि मान्यता, हाम्रो धार्मिक चाहिँ नि मान्यता, हाम्रो सांस्कृतिक चाहिँ नि मान्यता, हाम्रो एकता र चाहिँ सद्भावको चाहिँ जुन चाहिँ मूल चाहिँ आदर्शलाई खण्डित गरेर सत्ता र स्वार्थको लागि सिँगै मुलुकलाई चाहिँ तपाईँको चाहिँ के त भन्दा बलिभेदीमा चढाइदिने पात्रहरूको चाहिँ किन कुरा गर्नुहुन्छ भने त्यस्ताको कुरा पनि बेकार हुन्छ, जसलाई जनताले तिरस्कार गरिसके, जनता त्यो स्टेपमा चाहिँ आइसके, तपाईँ फेरि दोहोरे तेहोरे मलाई तिनै पात्रका विषयमा चाहिँ बोल्न लागिरहनुहुन्छ।
होइन, जागिसक्यो नि, उदाइसक्यो, हुङ्कार छ। यो युवा बालेन सरकारलाई ढाल्ने कुरा छ।
हो त, त्यो त किन बोल्न त तिन? हो, अब तपाईँले भन्नुभयो बालेन सरकारको चाहिँ नि, बालेन सरकारलाई चाहिँ ढाल्ने कुरा आयो, बालेन सरकारको चाहिँ विचलनका चाहिँ कुरा आयो भनेर चाहिँ तपाईँले भन्नुभयो भनेदेखि त्यो पुराना पात्रका कारणले होइन, बालेन सरकारलाई समस्यामा ती पुराना चाहिँ नि नेपालका राजनीतिक पात्रहरूले बालेन सरकारलाई समस्यामा पार्नै सक्दैन भने बालेन सरकारको थ्रेट भने ती पुराना चाहिँ राजनीतिक दलका पात्रहरू हुँदै होइनन् भने बालेन सरकारको तपाईँको चाहिँ थ्रेट भनेको चाहिँ के हो त भन्दा बालेनै हो। रवि र बालेनको राजनीतिक सहकार्यमा त्यो पनि के त भन्दा प्रारम्भिक रवि र बालेन शाहको प्रारम्भिक राजनीतिक सहकार्यमा सिँगै देश तुरुन्तै के भयो, उत्साहित भयो। काठमाडौँ महानगरपालिकाका मेयर थिए अहिलेका हाम्रा चाहिँ प्रधानमन्त्री, उहाँले के गर्नुभयो, नोमिनेसनको अघिल्लो दिन मेयरबाट राजीनामा दिनुभयो अनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिनुभयो, भोलिपल्ट चाहिँ गएर नोमिनेसन गर्नुभयो। हो, भोलिपल्ट गएर नोमिनेसन गर्नुभयो। त्यो मैले प्रारम्भिक सहकार्य किन भने त भन्दा नोमिनेसनको अघिल्लो दिन हामी मिल्यौँ है, संवाद पनि थिएन अगाडि, मिलानको विषयमा संवाद थिएन, बालेन शाहको पार्टी थिएन, रवि लामिछाने पुराना पार्टीलाई के लागिरहेको थियो, लोभिन्छन् र यिनले पार्टी अध्यक्ष छोड्दैनन्, प्रधानमन्त्री छोड्दैनन् भनेर भनिरहेको थियो। त्यो सबै अनुमानलाई चाहिँ फेल गर्ने गरी, त्यो अनुमानलाई गलत साबित गर्ने गरी के भने वैकल्पिक शक्ति निर्माणको आवश्यकता बोध देशले गरेको छ। यो त मैले राष्ट्रिय स्वतन्त्र पार्टी त्यो आवश्यकता बोधलाई चाहिँ नि महसुस गरेर गठन गरेको हो। त्यसकारण चाहिँ नि वैकल्पिक शक्ति निर्माणको अभियानमा सक्षम र चाहिँ नि तपाईँको योग्य पात्रहरूले चाहिँ नि यो अभियानलाई अगाडि लान्छ। यो त अनवरत बगेको चाहिँ नि यो शक्ति निर्माणको चाहिँ नि वैकल्पिक शक्ति निर्माणको चाहिँ नि अभियान हो। त्यसलाई जसले चाहिँ नि तपाईँको लिड गर्छ, सक्षम क्षमतावान योग्यहरूले चाहिँ नि लिड गर्छन्, अगाडि लाग्छन्। एउटा पृष्ठभूमिमा मैले गठन गरेँ, हाँक्न अर्कै आउनु पनि सक्छ भनेर चाहिँ नि उनले भने। कुलमानजीलाई आमन्त्रण गरे, बालेनजीलाई चाहिँ नि आमन्त्रण गरे, लोभलाई चाहिँ नि उनले तिलाञ्जली चाहिँ नि दिए, त्यागको चाहिँ नि राजनीति सुरुवात गरे। त्यसले के भयो, एकै दिनको चाहिँ नि घटनाले तपाईँको चाहिँ नि छोटो समयको चाहिँ नि छलफलले, छोटो चाहिँ नि संवादले निकालेको चाहिँ नि परिणामले के भयो, देशलाई तरङ्गित गर्यो, गरे गरेन, दुई तिहाईले आयो त। नोमिनेसनको अघिल्लो दिन भएको चाहिँ नि सहमतिले सिँगै देशलाई तरङ्गित गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाईको चाहिँ नि हैसियतमा पुर्यायो प्रारम्भिक सहमतिले।